औषधि बिना गरिने प्राकृतिक उपचार पद्धति हो। यो कुनै पनि उपचार पद्धति विश्वमा सुरु हुनुभन्दा पहिले यो ध्वनि उपचार पद्धति नै थियो। ध्वनि उपचार पद्धतिबाट मात्रै गरिन्थ्यो प्राचीन समयमा, आदिवासी कालमा। प्राचीन काल भनेको आदिवासी रैथाने कालमा यो उपचार पद्धति अत्यन्त प्रचलित थियो र ध्वनिबाट मात्रै उपचार गरिन्थ्यो। प्राकृतिक चिकित्साको अत्यन्त प्रभावकारी विधि ध्वनि चिकित्सा हो। यसमा ध्वनि उत्पादन गरिन्छ र शरीरमा प्रसारण गरेर शरीरलाई स्वस्थ बनाउने कार्य गरिन्छ।
कस्तो कस्तो समस्या समाधान हुन सक्छ यो उपचार विधिबाट?
हस्, धन्यवाद। यो उपचार विधिबाट दुईवटा समस्याहरूको हल गरिन्छ। हाम्रो शरीर भनेको दुई प्रकारबाट बनेको छ। एउटा तनमय शरीर फिजिकल बडी, अर्को मनमय शरीर मेन्टल बडी। समग्रमा भन्दाखेरि पुरा देखिने शरीर र नदेखिने शरीर। देखिने शरीर फिजिकल बडीमा हाम्रो तालुदेखि पाइतालासम्मको दुखाइहरू, जोर्नी दुखाइहरू, ढाड दुखाइहरू, यो कुम दुखाइहरू, टाउको दुखाइहरू, पेट दुखाइहरू, घुँडा दुखाइहरू, पिँडुला दुखाइहरू र पाइताला दुखाइहरूको उपचार तनमय शरीर अन्तर्गत हुन्छ भने मनमय शरीर नदेखिने शरीरमा हाम्रो चाहिँ सफ्टवेयर जस्तै हो हाम्रो शरीर र मनमय शरीरमा फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, इन्सोमेनिया, निन्द्रा नलाग्ने रोग, अल्जाइमर, बिर्सिने रोग यावत मनमय शरीरको उपचार पनि यस ध्वनि चिकित्साबाट हुनेछ।
यो उपचार पद्धति कति महँगो छ अथवा कति सजिलो छ? मानिसले म पनि यो होइन उपचार पद्धति अपनाउँछु भन्यो भने चाहिँ कति महँगो शुल्क तिर्नुपर्छ कि कस्तो छ खास?
यो उपचार पद्धति अत्यन्त सर्वसुलभ र सस्तो रहेको छ, महँगो छैन। र अरू उपचार पद्धतिहरूमा अत्यन्त बढी चेक जाँचहरू गर्नुपर्ने हुन्छ भने यो उपचार पद्धतिमा तपाईँको शरीरको चेक जाँच तपाईँ आफै गर्न सक्नुहुनेछ। हाम्रो शरीरमा सूर्यनाडी र चन्द्रनाडी भन्ने दुईटा नाडी चल्दछन्। सूर्यनाडी भनेको उपचारको लागि हो भने चन्द्रनाडी भनेको आनन्दको लागि हो। यो ध्वनिमा पनि दुईवटा सूर्यध्वनि र चन्द्रध्वनि रहन्छन् र यो उपचार पद्धति अत्यन्त सर्वसुलभ छ। प्राकृतिक चिकित्सा कुनै महँगो हुँदैन, अत्यन्त सरल र सजिलो हुन्छ, सबैले बुझ्ने हुन्छ।